हिन्दू धर्मले गलत र रूढिवादी प्रथालाई मात्र अङ्गीकार गरेको छ, हिन्दू धर्म र हिन्दू संस्कृति यस कारण मान्नु हुँदैन भन्ने प्रचारका आधारमा आज हिन्दू धर्म परिवर्तन गराइँदैछ र अन्य धर्ममा केही सोझा सिधा जनताहरूलाई लगिँदैछ।
जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि तपाईँको सामने म अर्को भिडियो लिएर आइरहेको छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। भनिन्छ नि, सोझा साझा गरिब दुखी जनताहरूलाई पैसाको लालच देखाएर इसाई बनाइन्छ भनेर भ्रमको सृजना फैलाइरहेको छ। तर वास्तविकता के हो त्यसको बारेमा आज म खुलासा गर्न गइरहेको छु।
सुन्दैछु, बुझ्दैछु कसरी कसरी मानिसहरूको धर्मान्तरण गरियो भनेर। हाम्रै पण्डित पुरोहितहरू जसलाई चाहिँ धर्मशास्त्रको पनि ज्ञान थियो, संस्कृत भाषाको पनि राम्रो ज्ञान थियो, उनीहरूलाई नै क्रिस्चियन बनाएर उनीहरू मार्फत हिन्दू धर्मशास्त्रहरू वेदमा, गीतामा र पुराणहरूमा जिजसलाई नै परमेश्वर भनिएको छ भनेर त्यो खालको चाहिँ गलत प्रचार गर्न लगाइयो।
तर आज के भनिँदैछ भनेदेखि पण्डित पुरोहित जसको धर्मशास्त्रको ज्ञान पनि छ, संस्कृतिको ज्ञान पनि छ, ती व्यक्तिहरूलाई इसाई बनाइन्छ भनेर भ्रम फैलिरहेको छ। तर वास्तवमा के हो, आउनुहोस् हामी भिडियो हेरेर बुझौँ।
म पण्डित माधव उपाध्याय। मैले धर्म परिवर्तन गरेको होइन। मैले येशू ख्रिस्टलाई मेरो प्रभु, मेरा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आएका उद्धारकर्ता येशू ख्रिस्टलाई मैले विश्वास गरेँ, किनभने येशू ख्रिस्टले मेरो जीवनमा एउटा ठुलो परिवर्तन ल्याउनु भयो, मेरो स्वभावलाई परिवर्तन गर्नुभयो। म ब्राह्मण थिएँ, तर मेरो स्वभावमा त्यो उच्च जातको भन्ने घमण्ड र अहङ्कारले भरिएको थियो। तर यस्तो अहङ्कारले भरिएको हृदयमा प्रभु येशू ख्रिस्ट अविनाशी बिउ रूपी भएर मेरो हृदयमा आउनुभयो र मलाई उहाँले दिव्य ज्योति म भित्र प्रकट हुनुभयो। र उहाँको वचन जब मैले पढेँ, जब परमेश्वरका जनहरूले मलाई सिकाए, तब मैले येशू ख्रिस्टलाई मेरा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता येशू हुनुहुँदो भनेर चिनेँ र वेदले चिनाएको येशूमा म विश्वास।
कसैको करकले प्रभुलाई ग्रहण गरिँदैन।
मेरो नाम लाजर हितैषी हो। म यो नाम भन्न मन पराउँछु। खासै भन्दा मलाई धेरैजनाले त रामप्रसाद शर्मा भनेर चिन्नुहुन्छ नै। 2048 सालमा मैले बाइबल पत्राचार गर्ने मौका पाएँ। 48 सालमा मैले त्यसलाई एउटा उसमा वास्तविक रूपमा बुझ्ने सिक्ने मौका पाएँ र पत्राचारलाई अलि औपचारिकता दिएर गर्ने मौका पाएँ।
कोसँग पत्राचार गर्नु?
यो नेपाल सुसमाचार प्रचार केन्द्र पोखराबाट थियो।
ए हजुर।
त्यहाँबाट पत्र जान्थ्यो मेरो गाउँमा, सल्यानमै।
सल्यानमा।
हजुर, हुलाकबाट मैले एउटा वास्तविकताको एक झलक भन्ने सानो पुस्तिका पाएँ र त्यसमा भएको ठेगाना, त्यो पुस्तिका पनि मेरो अर्को साथीबाट मैले एक हिसाबले जबरजस्ती लिएर गएको। अनि बप्तिस्मा मागेँ मैले।
ए।
मागेँ। बप्तिस्मा त्यतिखेर मलाई रेशमराज पौडेल, दाउद मसीह हुनुहुन्थ्यो, अनि उहाँहरू मिलेर मलाई बप्तिस्मा दिनुभयो नयाँ गाउँदेखि अहिले तल खहरे भन्ने ठाउँमा। अनि म बप्तिस्मा लिएर गाउँ फर्केँ। अनि गएर फेरि टिचरमा केही दिन टिचर तालिम, टिचर पेसामै आफ्नो अब फेरि सुरु भयो विदा।
अब अहिले हेर्नुहोस् त, अलिअलि केही सङ्ख्यामा क्रिस्चियनहरू फैलिएका छन्। केही अति भएर कोही बुझेर कोही नबुझेर क्रिस्चियन बन्ने क्रम बढ्दो छ दलित र जनजातिमा। त्यतिले पनि के भएको छ, हिन्दू सत्ता एकदम डराएको छ, एकदम आत्तिएको छ र अनेक थरी आरोप लगाउँदैछ।
आदिवासी जनजातिहरू आज इसाई भइरहेको छ। यसमा संसारको मानिसहरूलाई किन आपत्ति आइरहेछ, आत्तिरहेको छ, डराइरहेको छ? त्यसको वास्तविकतालाई बुझ्नको निम्ति आउनुहोस् हामी भिडियो हेरेर बारिकसित बुझौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह तथा अभिवादन। म हुँ जेरोम नेपाली। मैले नेपाली भन्ने शब्दमा मेरो थरलाई किन मैले बढी जोड दिएँ भनेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सम्पूर्ण दलितहरूलाई कथित तल्लो जाति, त्यसमा चाहिँ म नामै लिन चाहन्छु, कामी, दमाई, सार्की, पोडे, च्यामे, अनि भङ्गी, अनि के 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 भन्छन् क्या नेपालमा है।
कृपया गाह्रो नमान्नुहोला, म पनि एउटा नेपाली हुँ र नेपाली भनेको सार्की भनेर भनिन्छ नेपालमा है। मैले कतै गएर मेरो नाम मेरो थर भन्नुपर्दाखेरि मलाई हिंताबोध हुन्छ कता कता। यो एकदमै सत्य कुरो हो। कति मान्छेले भन्छन् कि आफ्नो जातमा गर्व गर्नुहोस्, म गर्व गर्दिनँ। किन? किनभने नेपालमा जुन थरलाई जुन जातलाई एकदमै घृणाको दृष्टिले हेरिन्छ भने त्यसमा मैले किन गर्व गर्ने? त्यसमा मैले किन गर्व गर्ने? बरु म गर्व गर्न लायक त बरु मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु, म प्रभु येशूको चेला हुँ भन्न चाहिँ बरु म घमण्ड गर्छु, गर्व गर्छु है। त्यो कुरामा चाहिँ म गर्व गर्छु। तर म मेरो जातमा चाहिँ म कति पनि गर्व गर्दिनँ। जबकि यो जात चाहिँ मैले यहीँ संसारमै फालेर जाने हो म जाँदाखेरि। त्यस कारणले यसमा मैले कुनै गर्व गर्नुपर्ने आवश्यकता छैन। म चाहिँ यो एउटा केवल चिन्हको लागि मात्रै, कुन चाहिँ जेरम फलानु जेरम नेपाली जेरम भन्नको लागि, चिन्हको लागि मात्रै हो। त्यही भएर यसलाई म खासै ध्यान त दिँदिनँ। तर पनि ख्रिस्टलाई नचिनेका धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूको लागि चाहिँ म भन्छु है। एक नम्बरमा हिन्दू धर्म त्याग गर्नुहोस् भनेर लेखेको छ। मलाई एकदमै चित्त बुझ्यो। जबसम्म मैले हिन्दू धर्मलाई त्यागिनँ नि, तबसम्म मैले मेरो जीवनमा त्यो नयाँ आयाम, त्यो उत्साह, त्यो हुन्छ नि एउटा हीनता बोधबाट बाहिर निस्किने कुराहरू, त्यो मैले महसुसै गर्न पाएको थिइनँ। जब मैले हिन्दू धर्म त्यागेँ, हिन्दू धर्म त्यागेर मात्रै हुँदैन फेरि है, हिन्दू धर्म त्यागेपछि ख्रिस्टमा जब मैले पदार्पण गरेँ नि, तब मेरो जीवनमा चाहिँ बहार आयो प्रियहरू। म बयानै गर्न सक्दिनँ। मेरो जीवनमा चाहिँ यस्तो बयानै गर्न नसकिने आनन्द र शान्तिको चाहिँ मेरो जीवनमा आयो। मेरो जीवनमा मात्र होइन, मेरो सम्पूर्ण फ्यामिलीमा, मेरो श्रीमती, मेरो छोरी छोरा, मेरो आमा बुबा, मेरो भाइ बहिनी सबैको जीवनमा चाहिँ एकदमै नयाँ किसिमको परिवर्तन आयो। सकारात्मक असल राम्रो परिवर्तन आयो। एक नम्बरमा चाहिँ यो भनेको कुरा चाहिँ एकदमै राम्रो, हिन्दू धर्म चाहिँ त्याग गर्नुहोस्। अब हिन्दू धर्म त्यागेर तपाईँ चाहिँ फेरि त्यत्तिकै बस्नुभयो भने त म भन्न सक्दिनँ, तर ख्रिस्टमा तपाईँ आउनुभयो भने चाहिँ तपाईँले आफ्नो जीवनमा, म ग्यारेन्टी दिन्छु, तपाईँले आफ्नो जीवनमा चाहिँ एकदमै ठुलो असल परिवर्तन पाउनुहुनेछ।
अब जो सेलिब्रिटी भनिन्छ, जो अन्जु पन्त, जहाँ जसलाई पैसाको पनि कमी छ, न उहाँलाई जातको मतलब, न उसलाई सानो जात, न ठुलो जात, न धर्मको मतलब, तर उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ। जब प्रभुलाई ग्रहण गर्नुहुँदा मानिस, संसारको मानिसहरूले के भनिन्छ त? आउनुहोस् हेरौँ भिडियो।
यो हिमालयन चर्च दार्जिलिङबाट जुन चलिरहेको छ त्यसले धर्मान्तरणको एउटा उग्र रूप लिएको छ हिमालमा। अन्जु पन्त जस्तो मान्छे अहिले हिमाली क्षेत्रमा गएर धर्म, यीशुको धर्म प्रचार गर्छिन्। ती अन्जु पन्तले इसाईको पैसा खाएर अहिले हिन्दू धर्म पूर्ण रूपमा समाप्त पार्ने काम अन्जु पन्तले शुद्ध गरिरहेकी छिन्। अस्ति भर्खरै इसाई समुदायमा गएर बिहा गर्दाखेरि हामीले जतिखेर मान्छे मर्दाखेरि सेतो कात्रो ओढाइन्छ, त्यही कात्रो लगाएर अस्ति बिहा गरेकी अन्जु पन्त भर्खरै हुन्।
तर अन्जु पन्तको वास्तविकता के हो? आउनुहोस् हामी भिडियो हेरेर बुझौँ।
मेरो आवाज जान थाल्दाखेरि मलाई धेरै पीडा भएको थियो। अनि मेरो पारिवारिक जीवनबाट पनि, वैवाहिक जीवनबाट पनि हानिने क्रमहरू थियो। त्यो बेलामा मिडिया पर्सनहरूबाट पनि हानिने क्रम थियो, सबैतिरबाट तिरस्कृत जस्तो भनौँ न, होइन, त्यो पल थियो मेरो लागि। र मेरो फ्यामिली, मेरो दिदी दाईहरूले निकै नै मलाई चाहिँ नि यतिकै एक एकछिन पनि पाइला नछोडेर मलाई साथ दिनुभएको थियो त्यो बेलामा। अनि मेरो घाँटी जब जान थालेपछि मलाई निकै नै गाह्रो परिस्थिति भएपछि 1.5 वर्ष 1 वर्षसम्म कुर्ने, मेरो काम गर्न चाहने मलाई शुभचिन्तकहरू हुनुहुन्थ्यो। उहाँहरूले जहिले पनि सोध्ने कि डक्टरले कति भन्नुभएको छ, अझै 1 महिना 2 महिना 3 महिना हामी कुर्छौँ भन्दाखेरि साह्रै रुन आउँथ्यो, साह्रै रुन्थेँ म। अनि बेडमा यसरी रेस्ट गरेर चाहिँ कति रेस्ट गर्नु होइन, 3टा डक्टर त नेपालको टप लेभलको 3जना जचाइसकेको, इन्डोस्कोपी त 3 चोटि नै गरेको। अनि त्यो भएपछि अति नै धेरै भएपछि मेरो अब इन्डियामा चाहिँ जचाउन जाने भन्ने कुरा भयो। त्यो बेलामा एकदम बिलकेर जस्तो एक तला माथि जस्तो एक बडा हाम फालिदिएर खुट्टै पनि गयो मेरो, प्लास्टर गरेर बस्नुपर्ने भयो त्यो परिस्थितिमा।
हाम फाल्नुभयो भन्ने
हजुर, त्यो एकदम मनबाटै त्यो मर्न चाहने, सुसाइड त कतिचोटि गर्न खोजे खोजे।
मर्न चाहनुहुन्थ्यो,
शनिबारको दिन एकदमै ठुलो हल थियो, अनि त्यहाँनिर मलाई राखियो। अनि म एउटा सिङ्गर सेलिब्रिटी, सबैजना अडियन्स मेरो भाषामा भन्नुपर्दाखेरि 1जना 2जना 3जना गरेर धेरै मान्छेहरू त्यहाँनिर आउनुभयो। आएपछि त्यहाँनिर त सङ्गति पो सुरु भयो, परमेश्वरको सङ्गति सुरु भयो। अनि त्यहाँनिर भजनहरू हुन थाल्यो, स्तुति प्रशंसा हुन थाल्यो, वचनहरू हुन थाल्यो। ल अचम्मै त्यहाँबाट पो मैले थाहा पाएँ, मेरो बुवाले, मेरो जुन सानो बुवा हुनुहुन्थ्यो उहाँ त पास्टर बुवा हुनुहुँदो रहेछ, राजकुमार घिमिरेज्यू अनि कमला घिमिरेज्यू मेरो सानो मम्मी, उहाँहरू दुईजना पास्टर बुवा आमा परमेश्वरको महिमा हेर्नुहोस् न। त्यहाँ गएर चाहिँ नि मलाई मेरो पास्टर बुवाले यसरी छोएर चाहिँ नि, परमेश्वर बुवा तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसरी तहस नहस गर्न नसकियोस् भन्ने शब्द आएपछि यति धेरै रोएँ, यति धेरै रोएँ। यो गवाही त मैले धेरैभन्दा धेरै भनिसकेको छु। यति धेरै रोएँ म, आधा जीवन मेरो रोएर बित्या हो, तर यो रुवाई, यो मिठो रुवाई मैले कहिले रुवाएको थिइनँ, त्यति धेरै रोएँ मैले। थाहा छ मलाई यत्रो अडियन्स छ, यत्रो धेरै मान्छे हुँदाखेरि मलाई लाज हुन्छ थाहा छ, तर केही मतलब छैन। त्यो घुम्टी लाज छ, त्यो भक्कानो जति छ सबै चाहिँ नि त्यहाँनिर पोखेर रोएँ म। त्यो भएपछि बेलुकी पख चाहिँ मलाई मेरो बुवाले, पास्टर बुवाले मलाई भजन सिकाउनु भयो 8 नम्बरको। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। यो भजन जब मलाई सुनाउनु भयो अनि सिकाउनु भयो, यो एकदम हाई रेन्जमा सिकाउनु भएको थियो। त्यो त मेरो एकदम सल्ल भएर गयो त्यो घाँटी। यति खुसी भयो म, यति खुसी भयो, यता नाच्छु उता नाच्छु, मेरो गला आयो भन्छु है, खुसी हुन्छु, अझ धेरै गाउँछु म। त्यो पलमा चाहिँ एकदम निको भयो मलाई, अनि एकदमै खुसी भएँ म। यता र उति कुद्ने, हाँस्ने, खेल्ने गर्न थालेँ। त्यो भएपछि अनि मेरो दाइ साथीहरू जो जो जानुभएको थियो उहाँहरू सबैको आँखामा आँसु भयो। अनि मलाई त्यसै पल चाहिँ मेरो बुवाले ग्रहण गरिदिनु भयो प्रभुमा। अनि जीवन त यो पो रहेछ है भन्ने अझ बढी चाहिँ मैले खुल्न थालेँ जीवनसँग। सबै कुरामा मैले आज साँच्चीकै जीवनको चाहिँ आनन्दको अनुभूति गरेकी छु र उद्धार र मुक्ति चाहिँ मैले पाएकी छु।
लारा दत्ता एउटा सेलिब्रिटी, न उसलाई पैसाको कमी छ। लारा दत्ता जस्तोलाई प्रभुको महिमा गर्ने उसलाई के कराकर त? किन लारा दत्ताले परमेश्वरको महिमा गरे त?
I meditated on something that Pastor had said here in this church on a Sunday that I had come in. And he said, we're human and our vision is limited and our thoughts are limited. And he said, don't focus on the doctor's reports, don't focus on our reports, but focus on the report of God, because his report and his vision is completely different from what we might see. And yesterday was Dad's scan, because they had said, since they couldn't do it through the bronchoscopy, they said they would do a scan and then they'd do a guided CT scan biopsy. So they'd put a needle into his lung and then take out some of the mass. So yesterday was his scan, and God's report says that the mass has shrunk significantly.
अर्को रणनीति गाउँ समाजमा जाने, त्यहाँका मानिसहरूका कमजोरी के के छन् त्यो कमजोरीहरू पत्ता लगाउने र त्यसपछि त्यो कमजोरीलाई चाहिँ धर्म परिवर्तन गर्ने साधन, हतियार बनाउने। कोही रोगी छ भने उसलाई चर्चमा गएर तेरो रोग निको हुन्छ भनिदिने, कसैको चाहिँ बालबच्चाहरू पढ्न पाएको छैन भने तिम्रो बालबच्चा म पढाइदिन्छु भन्ने, तर त्यसको बदलामा धर्म परिवर्तन गर्नुपर्ने।
सोझा साझा जनताहरूलाई, गरिब दुखीहरूलाई पैसाको लालच दिएर, पैसा देखाएर क्रिस्चियन इसाई बनाइन्छ भनेर जुन आरोप लगाएको छ, त्यसको पनि हामी आज वास्तविकता बुझौँ, जानौँ आखिरी किन गरिब दुखीहरू परमेश्वरलाई पछ्याउनुहुन्छ र परमेश्वरलाई ग्रहण गर्नुहुन्छ।
पूजापाठ त गर्थेँ तर मलाई अशान्ति थियो। अनि मैले भन्थेँ मन मनमा, कुन भगवान होला मलाई शान्ति दिन्छ, कहाँ होला, यो गोरुको मांस पनि खान्छ, जे पनि गर्छ, यो धर्म राम्रो छैन। मैले यसरी घृणा गरेँ। त्यसपछि देवर नि हँसेर सुनाउनु भयो, त्यो 11 नम्बर कोरस छ नि, हो हो प्रभु कति प्रेमी छन्, तुच्छमा पापीले प्रेम गर्नुहुन्छ भनेर। यसरी गीत गाउनु के न के मलाई यस्तो गुटमुट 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 ऊ सुनाउने बित्तिकै, गीत गाउने बित्तिकै गुटमुट गुटमुट के न के गोलो जस्तो आयो, स्वाट्ट मेरो जिउमा पसेको जस्तै लाग्यो के। त्यसपछि मलाई विश्वास आयो। अनि त्यसपछि मलाई चर्च जान मन लाग्यो। चर्च त होइन, कोठेमा के अरे सङ्गति हुन्थ्यो। त्यसपछि म जान्छु, कस्तो परमेश्वर हो कि तुच्छम पापीले प्रेम गर्नुहुन्छ। अनि मैले बाहिरबाट झ्यालबाट सुने, झ्यालबाट सुन्दा सुन्दा अनि मलाई राम्रो लाग्यो। हे सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार मनाऊ भनेर गाउँदै हुनुहुन्थ्यो। त्यसपछि मैले झ्यालबाट हेर्दा हेर्दा पिँढीमा गयो, पिँढीबाट मैले ढोकामा सरेँ, ढोका कोठेभित्र गएँ।
त्यसपछि त मलाई केही न केही यस्तो आयो कि एकछिन पास्टर बुवा पास्टरनी आमा र बाबुले देखेन भने मलाई त चैन हुन्थेन, हतार पतार काम गर्थेँ अनि म जान्थेँ। अनि यति खोताल्थेँ, यो कसरी हो, यो कसरी हो, यो कसरी हो, त्यस्तै गर्दै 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 अनि मलाई विश्वास आयो। अहिले चाहिँ एकदम राम्रो हाम्रो परिवारमा छ। मेरो 3टा बुहारी पनि विश्वासी अनि 3टा छोरा पनि विश्वासी, अब नातिहरू पनि आउँदैछ, उनीहरू पनि राम्रो।
वास्तविकतामा सानो जात, ठुलो जात, गरिब, धनी, यी सबैजनाहरूले प्रभुलाई ग्रहण गर्नुभएको रहेछ र गर्दै रहेछ। आखिरकार किन एकको बाद एक आरोप लगाइरहेको छ त? आखिर के गर्ने त? यसको सल्युसन के हो त? सल्युसन यही नै हो।
धर्म परिवर्तन गर्न पैसाले हुने भइदिए भए मेरो गाउँमा थुप्रै अझ पनि कतिवटा दाजुभाइ बाँकी छन्, पैसाको बोरा लगाएर मेरै दाजुभाइलाई दिइहाल्थेँ नि, दुनियाँ ठाउँ बोकेर म अन्त कहाँ जान्थेँ। यो जुम्मै भ्रम वाइवात कुरो, क्रिस्चियनलाई बदनाम गराउने कुरा, यस्ता कुराको पैसा लाग्नु हुँदैन, हुनु हुँदैन।
त्यसो पैसा दिएर हाम्रो देशमा धर्म परिवर्तन हुँदैन,
यो सुन्नु न, मैले तपाईँ कार्यक्रममा पनि पहिला भनिसकेँ, यो हिन्दू क्रिस्चियन मुस्लिमको मात्रै कुरा होइन, कुनै पनि धार्मिक समुदायले पैसाले आस्था किनबेच गर्नु हुँदैन, त्यो होइन।
हिन्दुत्वलाई क्रिस्चियनमा लिएर जानको लागि पैसाको चलखेल हुन्छ हुँदैन?
धर्म भनेको मानिसको मस्तिष्कसँग जोडिएको कुरा हो, उसको आत्मसम्मानको कुरा हो। यो चाहिँ स्वइच्छाले संविधानमै लेखा छ।
बाइबल लिएर जानुहुन्छ, किन्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ,
सुन्नुहोस्, बाइबल त हो, सबैले बाइबल पढिदिने हो भने त यो देश त कहाँ पुग्थ्यो? सबैले बाइबल पढिदिने हो, बाइबल अनुसारको जीवन जिउने हो भनेदेखि त यो देश कहाँ पुग्थ्यो? या त जुम्मै गाली गर्न भन्दा अरू बेला अरू समय नै खर्च, अरू कुरा त खर्च गर्दैनन्, खालि भ्रम सिर्जना गरिदिने, अरूलाई बदनाम गराउने, अरूलाई वाइवात कुरा गर्ने, त्यो पनि तरिका हुन्छ। एउटा प्रमाण ल्याइदिनुहोस् न, यति पैसा दिएर फलानालाई चाहिँ यसरी धर्म परिवर्तन गरायो भने एउटा प्रमाण ल्याइदिनुहोस् न।
प्रमाण ल्यायो भने तपाईँ के गर्नुहुन्छ?
प्रमाण ल्यायो भने म सबभन्दा पहिला निवेदक बनेर राज्यसँग कारबाहीको माग गर्छु।
हस् त, आजलाई यतिमै। फेरि पनि यस्तै प्रकारको अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।